विश्वभर कोरोनाको त्रास कायमै रहेको बेला नेपालमा देखिएको मौसमी रुगाखोकीको समस्यालाई पनि मानिसहरू कोरोना नै हो कि भनेर आशंका गर्ने र त्रसित हुने क्रम पनि बढेको छ। मानिसहरू त्रसित बने पनि कोरोना भाइरस र मौसमी रुगाखोकी लक्षणको आधारमा छुटाउन सकिने जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डे बताउँछन्। डाक्टर पाण्डेका अनुसार कोरोना संक्रमणको लक्षण रुगाखोकी भन्दा फरक हुन्छ। रुगाखोकीमा नाकबाट पानी बग्ने, नाक बन्द हुने, सामान्य खोकी लाग्ने, ज्वरो 100 डिग्री आसपासमा हुने र सामान्यतया 2-4 दिनमा निको हुने हुन्छ। तर कोरोना संक्रमणको लक्षण फरक हुन्छ। कोरोना संक्रमणको लक्षणको पहिलो चरणमा ज्वरो आउने, सुक्खा तथा लहरे खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, घ्यार घ्यार हुने, घाँटी बस्ने, थकाइ लाग्ने र दोस्रो चरणमा आराम गर्दा पनि सास छिटो छिटो भए जस्तो लाग्ने, पल्टिएर सुत्दा सास फेर्न गाह्रो हुने, श्वास प्रश्वासको अप्ठ्यारोले गर्दा आफूलाई अन्य दीर्घ रोगले च्याप्दै जाने र तेस्रो चरणमा सास फेर्न निकै गाह्रो हुने, अर्थात् हरेक सासको लागि सङ्घर्ष गर्नुपर्ने, बोल्न एकदमै गाह्रो हुने, धेरै छाती दुख्ने, उठ्ने बित्तिकै गाह्रो हुने, कुराहरू बिर्सने, बेहोस हुने। यदि तपाईमा पनि यी मध्ये कुनै पनि लक्षण देखा परेको छ भने नजिकैको स्वास्थ्य चौकी अथवा अस्पतालमा गएर स्वास्थ्य जाँच गर्न नभुल्नुहोला। कोरोनाबाट त्रसित हुनुभन्दा पनि सचेत बन्न आवश्यक छ।